जुन ठाउँमा उभिरहेको छु, आवाज, गोलीको आवाज यहीँनिर आएको हो। उनको पेटमा गोली हानेको ठाउँ यहीँनिर हो र यसमा लागेको थियो गोली, हेर्नुभयो।
ठ्याक्कै यस्तो नाभिमा।
यहाँका स्थानीयहरूसँग स्थलगत रिपोर्टिङ गर्छौँ। तपाईँलाई चाहिँ थाहा भएन कि गोली प्रहार गरेर यिनी भागेका हुन् भन्ने कुरा चाहिँ थाहा भएन
थाहा भएन त्यो चाहिँ, किनभने अब यहाँनिर उसले गोली हानेर उता जाँदै गरेको रहेछ, तर हामीले पकड भने बित्तिकै उता कुनै सामान चुडेर भागेको हो कि या के गरेर भाग्यो त्यो यकिन भएन। तर मैले पछाडि यहाँ आइसकेपछि चाहिँ यहीँ गोली हानेर चाहिँ भागेको रहेछ भनेर चाहिँ यकिन भयो त्यहाँदेखि।
र उहाँहरूसँग सक्ने जति जानकारी लिन्छौँ, हामीसँगै रहनु होला। यहीँनिर हो, कतिखेरको घटना हो यो?
यहीँ नै हो, यहीँनिर हो। ठ्याक्कै यो चाहिँ 12 बजेको लगभग मध्याह्नको टाइम हो,
यहीँनिर गोली हानेर मार्ने प्रयास गरे। अमित कुमार शाहले कस्तो पहिरन लगाएको थियो, उनले कस्तो खालको कपडाहरू,
मध्याह्न 12 बजे। त्यतिखेर चाहिँ त्यो कालो भन्दा कालो पनि होइन, खैरो भन्दा खैरो पनि होइन, त्यो खालको लुगा लगाएको थियो त्यतिखेर।
उनले त्यो पिस्तोल तपाईँले देख्नुभयो, उनले पिस्तोल बोकेको चाहिँ
त्यस्तो हतियार चाहिँ देखेन, एकदम हतारिएर कुदिराख्नु भएको थियो।
के हिँड्दै आयो, बाइकमा हो,
नै बाइकमै हुनुहुन्थ्यो उहाँ चाहिँ।
कालो बाइक।
हजुर कालो, हजुर हजुर,
कालो बाइकमा? ए
नम्बर त याद भएन होला होइन?
त्यो याद भएन त्यो चाहिँ, किनभने ऊ हतासिएर अगाडि गइरहेको थियो नि त होइन। अब मैले पनि ठ्याक्कै ठ्याप्पै रोकेर हेर्नु पाएन नि त, अब सायद त्यो क्रस हुँदाखेरि त्यस्तो भएको हो होइन, पछाडि ब्याकदेखि चाहिँ कराइरहेको छ नि त।
ठ्याक्क तपाईँ क्रस चाहिँ कहाँ हुनुभएको थियो?
क्रस चाहिँ मैले यो ठ्याक्कै यहाँ यता देख्नुहुन्छ, यहाँदेखि अलिकति यस्तो घुम्ती छ, त्यहाँनिर एउटा मेची बोर्डिङ स्कुल पनि छ, त्यसको आसपासमा नै हुनु,
त्यहाँ चाहिँ कसले पकड पकड भनेर चाहिँ कसले चाहिँ भन्नुभयो?
यहीँको स्थानीय हुनुहुन्थ्यो सायद उहाँहरू।
उहाँहरू चाहिँ कुद्दै हुनुहुन्थ्यो कि बाइकमै हुनुहुन्थ्यो?
होइन, उहाँहरू यहाँ साइडबाट चाहिँ पकड पकड भनिराख्नु त्यस्तो
ए
तत्कालै उनलाई उपचारको लागि लग्यो कि यहाँनिर के सोधपुछ भयो?
उहाँले चाहिँ तत्कालै एकदम तत्कालै यहाँबाट उठाएर चाहिँ हस्पिटल पठाइयो। अनि त्यस पछाडि मात्रै यहाँनिर प्रहरीहरूको साथीहरू पनि आउनुभयो र उहाँहरूसँग चाहिँ यहाँ समन्वय गर्यो।
उनी बोल्ने अवस्थामा थिइन्?
त्यतिखेर त मलाई आया गोली लाग्यो भन्ने कुरा चाहिँ गरिरहेको।
पीडित परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। ती अमित कुमार नाम गरेका जुन आपराधिक गतिविधि गर्ने व्यक्ति यति बेला पुनः फेरि फरारै छन्। 2 वर्ष अगाडि करानी मुद्दामा खोजीकार्य भइरहेका अमित कुमार हालसम्म पनि फरार छन्। उनले हत्या नै गर्ने प्रयास गरे। योभन्दा ठुलो जघन्य अपराध के हुन सक्छ? एउटा बच्चामाथि, एउटा किशोरीमाथि करणी भयो भन्ने आरोप त छँदैछ, तर उनले थप अर्को गल्तीपछि गल्ती गर्दै गएका छन्। प्रहरीलाई पनि यो चुनौती छ कि उनले अरू थप घटना नघटाउलान् भन्न सकिँदैन। हामीले सुन्नमा आएअनुसार ती अमित कुमार शाह भन्ने व्यक्तिले जो एनिकाको परिवार कहीँ कतै कसैलाई पनि छोड्दिनँ, म सबैलाई चाहिँ यस्तो घटना घटाउन म पछि हट्दिनँ भन्ने खालको म्यासेज छोडेका छन् भन्ने हामीलाई सुन्नमा आएको छ। खैर, म यहाँ बोल्दै गर्दाखेरि ती अमित कुमार शाह भन्ने व्यक्तिले मेरो अनुहार पनि राम्रोसँग चिन्छन् होला, म माथि पनि प्रतिकार गर्छन् होला, तर केही फरक पर्दैन। जो पीडितको आवाज उठाउँदाखेरि गोली थाप्न परे पनि थाप्न तयार छौँ, तर यस्ता व्यक्ति अमित कुमार जस्ता आपराधिक गतिविधि गर्ने व्यक्तिलाई प्रहरीले चाँडै पक्राउ गरेर कानुनी कठघरामा उभ्याएर कानुनी उपचार हुनुपर्छ भन्ने नै हो। यतिखेर हामी यो दमकको यहाँ पछाडिपट्टि देखाइदिनु होला यहाँहरूले, त्यो पछाडिपट्टि चाहिँ एनिका पढ्ने स्कुल, यता पछाडिपट्टि पश्चिमपट्टि चाहिँ हिमाबी भन्ने स्कुल छ। उनी कक्षा 12मा अध्ययनरत थिइन्। उनी एक्जाम दिएर फर्किने क्रममा उनको हत्या गर्न खोजिएको छ। उनी कहाँबाट आए, कस्तो अवस्थामा आए भन्ने कुरा यहाँको वरिपरिको सीसीटिभी फुटेज हेर्छौँ। यो दमकको व्यस्त ठाउँ हो। दर्शक पनि यतिखेर हामीसँग कुराकानी गर्नका लागि जो घटनालाई प्रत्यक्ष रूपमा देख्ने प्रत्यक्षदर्शी हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार।
नमस्ते, म एनजे लिम्बू।
तपाईँको नाम भनिदिनु त। एनजी लिम्बू।
हजुर
तपाईँले घटनास्थललाई प्रत्यक्ष रूपमा देख्नुभयो है नाभिमा?
हजुर, नाभिमै लागेको थियो
ए, कि ब्लिडिङहरू पनि भइरहेको थियो?
नाइटोमै भनौँ न।
त्यतिखेर चाहिँ बिल्डिङ भएको थिएन त्यहाँनिर। यस्तो जुन कुर्ता लगाएको थियो त्यो कलेजकै कुर्ता लाउनु भएको थियो, त्यो कुर्ता चाहिँ पुरा दुलै परेको थियो र यस्तो नाभिमा चाहिँ एकदम कालो दाग बसेको थियो र ब्लड चाहिँ आएको थिएन त्यहाँनिर, त्यस्तो अवस्था।
तपाईँहरूले केही सोध्ने प्रयास गर्नु भएन?
उहाँसँग सोध्ने भन्दा पनि हामीले चाहिँ तत्काल हस्पिटल पुऱ्याउने, त्यस पछाडि नै सोध्ने भन्ने कुरा आयो।
तपाईँ जानुभयो उपचार केन्द्र पनि?
हामी त्यहाँ पछाडि अपडेट दिन पुगेको थियौँ, त्यतिखेर चाहिँ उहाँले पनि यही नामै उच्चारण गर्नुभएको थियो।
नाम खोल्नुभयो? अमित कुमार शाहले मलाई यस्तो गर्यो भन्यो।
त्यही नै हो, अमित कुमार शाह नै भन्ने कुरा पनि गर्नुभयो उहाँले। र जति पनि उहाँले भन्दाखेरि चाहिँ विगतमा सानो उसमा चाहिँ हाम्रो यस्तो मुद्दा परेको थियो, तर मुद्दा परेपछि म यहाँ आएको चाहिँ उसले थाहा थिएन, तर यहाँ कसरी ऊ आइपुग्यो त्यो मलाई पनि थाहा छैन भन्ने खालको कुरा गर्नुभएको थियो।
अरू केही भयो?
अरू भएन, उहाँले त्यति मात्रै बोल्नुभयो, बाँकी कुरा उहाँले केही पनि खोल्नु भएन।
तपाईँ चाहिँ यहीँ नजिकै बसोबास गर्नुहुन्छ, तपाईँ पत्रकार मित्र पनि हुनुहुन्छ, घटनास्थललाई प्रत्यक्ष देख्नुभयो तपाईँले।
म चाहिँ अब यहीँको स्थानीय पनि भएको हो र यहीँ पनि म यहीँको स्थानीय भइसकेपछि यहीँबाट पनि म पत्रकारिता पनि गर्दैछु, प्लस यहीँको व्यथितिहरू पनि उठाइरहेको छु। तर त्यतिखेर पनि मैले यहाँनिर एकजना साथीहरूलाई यता फोन गरेर चाहिँ म यही बाटो आउँदै गर्दाखेरि चाहिँ प्रत्यक्ष त्यो देख्नु पुगेको त्यो घटना चाहिँ।
तपाईँले संयोगले यो घटनास्थल आइपुग्नु भयो, सोही आधारमा मानेर तपाईँ जानकारी दिँदै हुनुहुन्छ।
हजुर एकदम।
हजुर, अरू केही भन्नुपर्ने कुरा केही छ?
मेरो विचारमा चाहिँ आजसम्म आज छैटौँ दिन बितिसकेको छ, तर उहाँ एउटा त्यस्तो जघन्य अपराध जस्तो मान्छे जघन्य अपराध गरिरहेछ, खुलेआम यस्तो सडकमा गोली हानिरहेछ, गोली प्रहार गरिरहेछ, यस्तो ठाउँमा तपाईँ हामीले मात्रै गोली चल्दैन कि भोलि गएर जो कोहीले पनि गोली चल्न सक्छ। त्यसैले सम्बन्धित निकायबाट यस्तो व्यक्तिलाई चाहिँ हदसम्मको कारवाही होस् र कानुनी कारवाहीमा चाँडोभन्दा चाँडो कटघरामा उभ्याएर उसको जुन पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ न्याय दिलाओस् भन्नु म यहीँ तपाईँहरूको मिडियाबाट म।
जस्तो यहाँनिर हामी आउँदाखेरि होइन सुनसानै छ, लगभग लगभग कोही देखिँदैन, स्थानीयहरू पनि नआएको खण्डमा छ। हामीले सोधपुछ गर्दाखेरि कोही पनि बोल्न चाहेनन्। आखिर के हो, किन चाहिँ स्थानीयहरू बोल्न नखोजेको होला, के कारण हुनसक्छ तपाईँको विचारमा?
यसको मेरो व्यक्तिगत विचारमा चाहिँ अब जुन त्यतिखेर घटना भएको थियो त्यतिखेर त धेरै भेला हुनुभएको थियो, तर खुलेआम यस्तो ठाउँमा गोली चल्यो भनेपछि भोलि गएर क्यामेराको फेसमा आफ्नो फेस देखियो अथवा क्यामेराको नजरमा आफ्नो नजर देखियो भने हामीले पनि सुट गर्नु बेर लाउँदैन भन्ने एउटा त्रसित पनि भएको छ यो ठाउँमा।
भने त्रास भइरहेछ, स्थानीयहरूलाई त्रास भएको छ।
एकदम एकदम एकदम। अहिले यहाँनिर यो ठाउँमा यतिखेर 6 नबजिकन ढोका लाएर लगभग लगभग ढोका सोका लाएर भित्र बस्ने भइसकेको छ यहाँनिर।
जस्तो के छ अब जो हत्या गोली चलाउने व्यक्ति हुनुहुन्छ, आरोपित व्यक्ति भनौँ अथवा उहाँ नै हो होइन, अपराधी नै होला होइन, यतिखेर भारतको नाका बन्द छ, धेरैले अड्कल काटेका छन्, भारततिर पनि गयो अथवा धेरैले अड्कल काटेको छ, यतै पनि छ होला, भोलि गएर उसले बदला लिनको लागि फेरि आउँछ होला भन्ने अड्कल पनि काटिरहेछ। तपाईँलाई के लागिरहेछ?
यो चाहिँ मान्छेमा एउटा डर अथवा एउटा कल्पना फेरि पनि आएर हान्छ कि भन्ने मान्छेमा यो कल्पना गर्नु त स्वाभाविकै हो होइन। तर जुन व्यक्ति यतिखेर यो ठाउँमा त्यस्तो काम गरेर फरार भइसकेपछि सुन्नुमा आएको छ उसको परिवार पनि यतिखेर घरमा चाबी लाएर घरमा छैन भनेर सुन्नुमा आएको छ। भनेपछि उसले यो घटना घटाउनुभन्दा पहिले उसले सबै सेटल मिलाइसकेर यहाँ आएर चाहिँ त्यो घटाउनु
भनेपछि उसले म मार्छु, म भाग्छु, परिवारसहित भाग्छु भन्ने उसले प्रि प्लान बनायो, तर सक्सेस भएन होला होइन?
सक्सेस भयो, किनभने यतिखेर उसको घर त चाबी लगाइसकेको छ नि त। तर जुन व्यक्ति
हो नि त। तर जुन व्यक्तिलाई मार्नु खोजेको थियो ऊ त व्यक्ति मरेन। अहिले उहाँको चाहिँ स्वास्थ्य क्रमिक सुधार भइरहेको छ होइन, उहाँले खोजे जस्तो त भएन, तैपनि यतिखेर उहाँ फरार हुनुहुन्छ। उहाँ के कति टाढा चाहिँ भाग्नुभयो होला त्यसै दिन बाइकमा भन्ने कुरो रह्यो नि त प्रश्न।
बाइकमा भाग्दाखेरि चाहिँ मान्छे लगभग अब हाम्रो यो झापा जिल्लाको यो दमक एरियादेखि बोर्डर नाग्नलाई चाहिँ खासै टाढो पर्दैन, लगभग धेरै भनेको 2 घन्टाको रिक्सामा गयो भने बोर्डर पार हुन्छ। त्यो भएको हुनाले भन्नु सकिँदैन बोर्डर पार गरिसकेको छ अथवा यहीँ कहीँ लुकेको पनि हुनुपर्छ।
तर यतिखेर बोर्डर पार गर्ने त सम्भावना छैन, किनभने भारतमा यतिखेर चुनाव आम निर्वाचन भइरहेको छ होइन, निर्वाचनको लागि अहिले यतिखेर सबै बोर्डरहरू सिल भएका छन्। जति बेला घटना घट्यो त्यो बेला पनि बोर्डरहरू सिल थिए, सम्भवतः नेपालमै होला नि होइन?
अपराध गर्ने मान्छेले बोर्डरबाटै छिर्छु भन्ने खालको त कदापि सोच्नु सक्दैन। जब कि यत्रो अपराध गरिसकेपछि उसले जुन छिर्नुपर्ने अब इन्डिया अथवा छिमेकी देशको बोर्डरमा अपराध गर्ने मान्छे कहिले पनि खुलेआम बोर्डरमा हिँड्नु सक्दैन, किनकि उसले कसरी हुन्छ के गरेर हुन्छ चोर बाटो हेर्छ नै हेर्छ। किनभने हाम्रो छिमेकी देशहरूसँग चाहिँ बोर्डरको एरियामा चाहिँ एकदम खुलेआम छ क्या।
र हामी यो घटनास्थलमा छौँ जुन चाहिने 2081 साल वैशाख 21 गते कक्षा 12 मा अध्ययनरत एनिका गजमेरलाई यसै ठाउँमा 18 वर्षीय एनिका गजमेरलाई यसै ठाउँमा अमृत कुमार शाहले गोली प्रहार गरेर विभत्स हत्या गर्ने प्रयास गरेका थिए। यतिखेर हामी यो घटनास्थलमा छौँ र यो घटनास्थलबाट यहाँहरूलाई यो घटनाको जानकारी दिँदैछौँ। योभन्दा अगाडि हामीले एनिकाको दिदी, आफ्नै दिदीसँग जानकारी लिएका छौँ। एनिका यति बेला उपचारको क्रममा लाइफलाइनमा उपचार भइरहेको छ। उनको अवस्था
क्रमिक
क्रमिक सुधार भइरहेको छ। उनी गोली लागे पछाडि चाहिँ यहीँनिर यहाँ देखाइदिनुहोस्, यहाँ देखाइदिनु होला, यहाँनिर चाहिँ घटनास्थल हो। र एनिका चाहिँ हिमाबी स्कुल त्यहाँबाट कक्षा 12 को एक्जाम दिएर 21 गते वैशाखको 21 गते त्यही बाटो आइन् र यहाँ आइसकेपछि ती अमृत कुमार शाह यतादेखि आए र यहाँ आइसकेपछि चाहिँ यहाँनिर उनीहरूको भेट भयो। यहाँ भेट भइसकेपछि केही संवाद भयो। संवाद भइसकेपछि चाहिँ अब यहाँहरूलाई थाहा नै छ, आजभन्दा करिबन 2 वर्ष अगाडि ती अमित कुमार शाह भन्ने व्यक्तिले एनिकालाई कक्षा 9 र 10 मा शिक्षा दिन्थे अथवा चाहिँ पढाउँथे र पढाउँदै गर्दाखेरि उनले एउटा गिद्धे नजर लगाएछन्। एनिकामाथि उनले गिद्धे नजर लगाए, उनले मन पराए, एकतर्फी मन पराए, त्यो गलत छ। उनले एउटा शिक्षिका, एउटा चाहिँ विद्यार्थीलाई शिक्षकले एउटा त्यो हेर्ने नजर, त्यो दृष्टि फरक छ, यो सरासर गलत त थियो, तर उनले एकतर्फी माया गरेर ती 15 वर्षीय किशोरी एनिकालाई जबरजस्ती करणी गरेको आरोप छ। र आरोप लागिसकेपछि जो पीडित परिवार, एनिकाको परिवारले प्रहरीमा मुद्दा दर्ता गरे अथवा चाहिँ केस दर्ता गरे, ताकि करणी भएको भन्दै एनिकाको परिवारले मुद्दा दर्ता गरिसके पश्चात ती अमित कुमार शाह विगत 2 वर्षदेखि फरार थिए, सम्पर्कविहीन थिए। प्रहरीले निरन्तर खोजिरहेको थियो र कहीँ कतैबाट पनि ती अमित कुमार सम्पर्कमा आएनन् अथवा चाहिँ प्रहरीले खोजी कार्य जारी राखे पनि उनी भेटिएका थिएनन्। तर बिचमा पटक पटक फरक फरक नम्बरबाट एनिकाको परिवारलाई, एनिकाको दिदीलाई म्यासेज गरेर अब मिलौँ, जे भयो भयो, म स्वीकार्छु, यो मुद्दा फिर्ता लिई भन्ने जस्ता दबाब दिने र ज्यान मार्ने धम्की पनि दिने चाहिँ एनिकाको आफ्नै दिदीले हामीलाई जानकारी दिनुभएको छ। र पछि आज 2 वर्षपछि यसै ठाउँमा एनिकालाई अगाडि त करणी गरेको कुरा छँदैछ र 2 वर्षपछि चाहिँ सुरुमा उनले विवाद गरे, एनिका यतापट्टि थिइन् अनि ती अमित कुमार शाह नाम गरेका व्यक्ति यतापट्टि थिए, उनीहरूको सामान्य यहाँनिर गफगाफ भयो। सम्भवतः उनीहरूको विवाद चाहिँ अब मिल्नुपर्छ भन्ने नै थियो होला, तर अन्तत उनले एनिकाले यो कुरा नमानिसकेपछि उनले आफ्नो हतियार झिके अथवा चाहिँ बन्दुक झिकेर कञ्चटमा ताके र प्रहार गर्न खोज्दाखेरि एनिकाले प्रोटेक्ट गर्ने क्रममा त्यहाँनिर उथलपुथल भयो। त्यो भए लगत्तै फेरि ती अमित कुमार शाह भन्ने व्यक्ति, जुन अपराधिक गतिविधि गर्ने व्यक्तिले अन्तत एनिकाको पेटमा गोली हानेरै छोडे। यतिखेर एनिकाको उपचार भइरहेको छ, क्रमिक रूपमा सुधार भइरहेको छ। उनी अचेत अवस्थामा थिइन्, अहिले केही न केही उनको सुधार भइरहेको छ। होइन, एउटा यो केन्द्र नै पर्छ दमकको, यहाँ कुनै पनि सिसिटिभी क्यामेरा हुन सक्छन्। हामी सिसी क्यामेरा पनि प्रहरीसँग समन्वय गरेर त्यहाँ हेर्छौँ कि यो भएको के रहेछ। यहाँनिर अमित कुमार आउनुमा केही न केही छ, उनी एक्लैले यो घटना घटाएको उनी एक्लैले यो घटना घटाउन सक्ने सम्भव चाहिँ देखिँदैन, किनभने अमित कुमारलाई एनिका कहाँ बस्छिन्, कस्तो अवस्थामा बस्छिन् भन्ने कुरा कहीँ कतै कसैलाई पनि थाहा थिएन। तर उनले कसरी थाहा पाए, कसरी फलोअप गरे, कसले सुराकी दियो, यी विविध कुराहरू छन्। यी विविध कुराहरू त प्रहरीले अनुसन्धान गर्दै होला, गर्दैछ होला, तर यहाँ राम्रोसँग बुझ्न सकिन्छ उनलाई कहीँ कतैबाट सहयोग मिलेको हुनुपर्छ। र ती जसले एनिकामाथि यस्तो षड्यन्त्र गर्नलाई सहयोग गर्यो, जसले त्यो बन्दुक पनि उनले कहाँबाट पाए भन्ने एउटा गम्भीर विषय छ होइन। सामान्य रूपमा बन्दुक मान्छेले एउटा खुकुरी बोकेर हिँड्न सक्दैन भने उनले एउटा बन्दुक जुन चाहिँ सरकारीकरण गर्न मात्रै, त्यो बन्दुकलाई लाइसेन्स प्राप्त गर्न मात्रै त्यो बन्दुक बोक्ने अधिकार नेपाली नागरिकलाई छ, अथवा चाहिँ जुनसुकै देशमा पनि त्यो नागरिकलाई छ त्यो अधिकार। तर ती इलिगल बन्दुक तिनले कहाँबाट ल्याए, यी विविध विषयहरू क्वेसनहरू निरन्तर उठ्छन्। तर प्रहरीलाई अलिकति चुनौती चाहिँ भयो, किन भन्दाखेरि निरन्तर 2 वर्षदेखि उनी करणी मुद्दामा फरार रहेका अभियुक्तलाई प्रहरीले किन पक्रेन? यदि प्रमाण पुग्थ्यो भने पुगे पनि नपुगे पनि यद्यपि यो घटनाको के हो भनेर प्रहरीले एक्सन लिनु पर्थ्यो। किनकि आज प्रहरीले आजभन्दा करिबन केही महिना अगाडि, केही वर्ष अगाडि उनलाई पक्राउ गरेर कानुनी उपचार गरेको भए, कानुनी दायरामा उभ्याएको भए ती व्यक्तिले आज एमिनाको ज्यान लिने प्रयास गर्दैनथे। आज भाग्यले बाँचेकी एमिनाको उपचार भइरहेको छ। सम्भवतः हामी यो घटनास्थलबाट यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ यहीँनिर हो, यसै ठाउँमा म यहाँ। ठिक छ, तपाईँले यो घटनाको विषयमा तपाईँले देखेको, प्रत्यक्ष देखेको र जानेको कुराहरू जानकारी दिनुभयो, यहाँलाई धन्यवाद छ है।
त्यो भएको हुनाले पनि जानु। हस्, तपाईँहरूलाई पनि धन्यवाद। र यस्ता विकृति फैलाउने र यस्तो समाजमा खुलेआम गोली हान्नेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो र कानुनले भ्याइसम्मको चाहिँ कारवाही होस् र जति नै पीडित हुनुहुन्छ पीडितहरूलाई पनि चाँडोभन्दा चाँडो न्याय दिलाओस्। तपाईँहरूको विभिन्न त्यतिखेर यतिखेर विभिन्न अनलाइन हेर्ने हुने सम्पूर्ण साथीहरूले पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।